यहाँ खिचिदिने मान्छे नभएर अलिकति। अहिले चाहिँ हामी बस्ने पहिलाको छहरे वन रिसोर्टको बोर्ड चाहिँ त्यहाँ धेरै पछि चाहिँ एउटा रौ पर्न सफल भयो, सानो छ। यसको लेफ्ट ल्याप यही यो बोर्ड हेरेको छु मैले। केटाहरूले गडौला खोज्दैछ। हेलो एन्ड नमस्ते भ्युवर्स है। आज चाहिँ एक्लै सोलो चल्दिएको फिसिङ हान्नलाई। अहिले चाहिँ म यो के तीर्थ, माता तीर्थ कि सपना तीर्थ, के तीर्थको बिचबाट चाहिँ छिर्या हो, यो ब्यारेकको पछाडिको बाटो हुँदै है। अनि यहाँ जङ्गलमा आएँ अनि यसो स्टार्टिङ गरेको भ्लग घरबाट चाहिँ गरिनँ, किनभने अब घरमा सामान प्याकिङ गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, गर्दाखेरि टाइम त्यत्तिकै गइरहेको थियो। अनि अहिले चाहिँ बेलुकाको लगभग 3 3:30 भइसक्यो। म यहाँ बाटोमा छु अहिले। सुनसान छ बाटो है, मान्छे हिँडाएर त्यति धेरै मान्छे नहिँदो रहेछ यो बाटोबाट। अनि यता चाहिँ हाम्रो बाइक छ, यहाँ बाइकमा मलाई चाहिने सामानहरू सबै छ। यो मेरो ब्याग भइहाल्यो, लोडेड गरेर टक्क हिँडिरहेको छु। अब बाटै बाटो हेर्दै जाउँ के के हुन्छ। ए ब्याग भिर्न बिर्सिएछ फेरि, यो मनी ब्याग त फेरि भिर्नु पऱ्यो नि त, फेरि सम्पत्ति नै यहीँ छ। है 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 है, ओह्रालो छ, न्युट्रलमा जान्छु। अलिक तल आइपुगेँ म, अनि एकछिन रेस्ट गर्नु पऱ्यो, त्यसपछि फेरि कन्टिन्यू गर्नु पर्ला भनेर हो। आज किन बसी बसी हिँडिरहेको छु भनेदेखि यहाँ सामान हेर्नु नि, सामान लटक छ कि यत्रो सामान छ, त्यही भएर यो सामान बोकेर हिँड्दाखेरि झाकाल झुकुल हुन्छ है। यो तन्किएर यत्रो भुइँ छुन आँट्या रहेछ, त्यही भएर बिस्तारै हिँड्न हो क्या म। अब धेरै टाइम लाग्दैन, लगभग अब आधी घन्टामा म पुगिहाल्छु। आधी घन्टा पनि लाग्दैन कि, ओह्रालो छ, ओह्रालो सकेर अलिकति हिँडेपछि त आइहाल्छ त्यो ठाउँ, म जाने ठाउँ। त्यो पहिलाकै छहरे वनमा हो। अहिले चाहिँ हामी बस्ने पहिलाको छहरे वन रिसोर्टको बोर्ड चाहिँ त्यहाँ देखियो है। अब यहाँबाट तल जाने हो म चाहिँ। ए यहाँ पाइने माछाहरूको प्रकारहरू चाहिँ यो प्रकार छ है, तपाईँहरूले देख्नु। अब अगाडि जाउँ, ठाउँ एकदम रमाइलो छ। यहाँबाट सरर झर्ने हो है। ए टक्क यो चाहिँ बोटिङ गर्ने ठाउँ पनि भन्छन् मान्छेले, बोटिङ गर्ने ठाउँ भनेर झर्दा पनि हुन्छ। यहाँ सानो सानो मन्दिर पनि छ दाहिने साइडमा, अनि यहाँबाट सरर झर्ने हो। हेर्नुहोस् कति राम्रो छ भ्यूहरू। रिसोर्टमा चाहिँ आइपुगेँ, भर्खर आइपुगेँ। हरियो छ, राम्रो छ। अब जान्छु एकछिनपछि तल जान्छु, मान्छे अरू अरू पनि आउनेवाला छन् रे, चाइनिजहरू आउँदैछ अरे। अब एकछिनमा जान्छु म ट्याक्क लाएर तल खेल्नलाई। सामान तल झारिसकेको छु मैले। अहिले रड सेटअपहरू गर्दैछु म। अनि यहाँ मेरो खाजा तिनवटा हालेँ, अब एउटा हाल्नु बाँकी छ त। यो छहरे वन रिसोर्टमा चाहिँ लोकल कुखुराहरू है, लोकल खसी बोका सबै पाइन्छ। यो चाहिँ नम्बर हो है, नम्बर तपाईँहरू आउनु मन लाग्यो भने यसमा सम्पर्क गरेर आउनु होला। सबै चिज एभाइलेबल छ, अर्ग्यानिक लोकल कुखुराहरू। हेर्नुहोस् घाँटी खुइलेको कुखुरा कस्तो मिठो हुन्छ यो। तपाईँहरूलाई आउनु मन छ भने साथीभाइ मिलेर आउँदा एकदम मजा हुन्छ है। कपल्सलाई पनि ठिक छ, सेपरेट रुमहरू पनि एभाइलेबल छ।
तल स्पटमा गएर बल्छी चोक्न नपाउँदै मलाई नित्रुकै बनाइदियो। म त अनि यहाँ माथि रुममा आएँ सबै उठाएर है। बाहिर यस्तो डेन्जर हावा र पानी पऱ्यो कि म देखाउँछु तपाईँहरूलाई, यहाँ हेर्नुहोस् ल। बाहिर यस्तो डेन्जर हावा चलेको है। म उ तल त्यहीँ हो खेल्न गएको, यहाँ हो खेल्न गएको, यहाँबाट भागेर यहाँसम्म पानी परिरहेको। फिसिङको लागि म जहिले निस्किँदाखेरि पनि यस्तै हुन्छ क्या। अस्ति कोसीमा नि यस्तै भयो, आज यहाँ कुलेखानीमा नि यस्तै। हेरौँ लकले कतिन्जेलसम्म मलाई यस्तो गरिरहेको छ। ओके, यो चाहिँ मर्निङको भ्यू। मैले यो चारवटा रड थापेको छु, दुईवटा चाहिँ फ्लट थापेको छु अनि दुईवटा चाहिँ अन्डरग्राउन्ड है। भराएर खेले हो, माछाले बाइट त गरेको छैन, उफ्रिन्छ उफ्रिरहेछ। अब हेरौँ के हुन्छ। यतापट्टि हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँहरू चाहिँ चाइनाबाट आउनुभएको। अनि मेरो चाहिँ यहाँ हिजो राति कमान्डो बन्ने हुँदाखेरि हात सुन्ने है, काट्या पनि छ। त्यो माथि भिरबाट आउँदाखेरि लडेर, माथिको भिर एकदम डेन्जर छ। माथिबाट आउँदाखेरि लडेँ क्या म, माथि यहाँबाट आउँदाखेरि लडेँ, त्यही भएर हात अलिकति जखमै भएको छ मेरो, त्यही भएर अलिक खेल्न मिलिरहेको छैन। अब हेरौँ के हुन्छ। अहिले 10-11 बजीसम्म खेल्छु होला, त्यसपछि अब रिटर्न जाने बेला कसरी जाने हो भन्ने भइरहेछ। यहाँ हात सुनेर यत्रो मोटो भए चल्या पनि छैन राम्रोसँग, बुढी औँला र यस्तो भएको छ। ठिक छ, के के हुन्छ म अपडेट गर्दै गर्छु, हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला प्लिज। 7:30 जति हुन लाग्यो, अहिलेसम्म टाकन टुकुन छैन। उयो एउटा फ्लट चाहिँ हल्लाइरहेछ, ए अलिअलि अलिअलि हल्लाइरहेछ। यो भर्खर बाइट आउनु सुरु गरेको क्या यसमा, अरू चाहिँ केही पनि भएन। मैले हालेको छु, आन्द्रा पनि हालेको छु, कलेजो हालेको छु, चारो पनि हालेको छु, सबै मिक्स गरेको छु। हेरौँ के हुन्छ है। यता हाम्रो चाइनिज दाजुहरूको पनि परेको छैन, बसेको छु, गीत सुनेको छु है, वल्ला परेको छु, त्यही हो। माछा लाग्यो भने म भन्छु। यो हात शून्य भएर अलिक खेल्न अलिक अप्ठ्यारो भयो क्या, एउटा हातले चारो लोड गर्नु गाह्रो हुने भयो। चल्न त चलिरहेको, यहाँ भित्र हिजो दरफरिरहेको क्या, एकदम नराम्रोसँग दुखिरहेको, त्यही हो। हावा डेन्जर चल्न थाल्यो, अब त फ्लट पनि देखिन्न। मान्छेहरू बोटिङ गर्न आइसक्नुभयो है। ए के गर्ने, यस्तै छ, अहिलेसम्म परिरहेको छैन। आन्द्रा सान्द्रा हालेर पनि फ्याल्दैछु। क्याटफिस भयो भने पर्छ कि जस्तो चाहिँ लागिरहेछ। अब हेरौँ, अब खाना खान जानु पर्ला एकछिनमा। धेरै पछि चाहिँ एउटा रौ पर्न सफल भयो, सानो छ। त्यसमा चाहिँ मैले पिठो र अनि कलेजो प्लस आन्द्रा हालिदिएको थिएँ। यो बिचको खाना आउँदाखेरि ठ्याक्क परेको रहेछ, त्यही यो फ्लटमा पऱ्यो है यो चाहिँ। ट्याक्क लगाएर डेन्जरवाला पानी पऱ्यो है, डेन्जरवालै हामी नसक्नु पानी पऱ्यो, खतरनाकवाला। ए क्या ठुल्ठुलो पानी पऱ्यो, पट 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 गर्दै। धन्न छाता बोकेर आएको थिएँ, अलिअलि त जोगायो, तर पुरै त जोगाउँदैन यसले, भिजाउँछ। अब पानी एकदम ठुलो आउँदैछ, सकिने भएन माछा मार्न कुलेखानीमा। हेर पानी। यहाँ खिचिदिने मान्छे नभएर अलिकति अप्ठ्यारो भयो देखाउनलाई है। फेरि पनि एउटा रौ पऱ्यो, यो चाहिँ अघिको भन्दा ठुलो छ साइजमा। म देखाउँछु यहाँ यसो भुइँमा राखेर। हेर्नुहोस्, उफ्रिरहेको रौ हो यो, राम्रै साइजको परेको छ रौ। अघि पनि सानो एउटा परेको थियो, अहिले पनि यहाँ फोनमा कुरा गर्दा गर्दै पर्या भएर खिच्न पनि पाइनँ मैले। यस राम्रै साइजको परेको छ अहिले चाहिँ। यतापट्टि राखेर देखाउँछु म। ल, यत्रो परेको छ। अरू पनि थाप्दैछु मैले, कन्टिन्यू थापिरहेको छु। हेर्नु होला, च्यानलमा नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फ्लडमा भन्दा अहिले चाहिँ अन्डरग्राउन्डमा खाइरहेछ। अब यो अन्डरग्राउन्ड थापिहाल्नु पर्छ फेरि। ल, चारो यही युज गरिरहेको छु मैले है। यो मेरो स्पेसल बेड हो, बल्छी यही हो, आफैले बनाएको ह्यान्डमेड जुक्का बल्छी हो। माछा परिरहेछ जे होस् अहिले चाहिँ। त्यहाँ राखेको छु माछा उफ्रिरहेछ, भर्खर नै उफ्रेर भ्याङ गरेर पर्छ। अब बिस्तारै परिरहेछ माछा। चाइनिजहरू कता गयो कता गयो खै। हाम्रो साथीहरू चाहिँ हिँड्नुभयो, उहाँहरू अब पछि भेट्ने बाचा गर्दै। खै काठमाडौँतिरकै सब्सक्राइबर भेटेको थिएँ मैले यहाँ भर्खर, तिनजना छैन, उनीहरू यसो टाइमपास गर्नलाई आएको। मेरो हात चाहिँ फ्र्याक्चर भयो भनेर कमान्डो टोली लिन आएछन् मलाई चाहिँ। चारजना भाइहरू लिन आएको छन्। एउटा पहाड चढ्दैछ यहाँ, ए मजाले है, म कमान्डै हुँ भन्छ उसले चाहिँ, कमान्डै जसरी हिँडिरहेको छ त्यस्तो भिडमा पनि। अनि यता छन् हाम्रो चारजना तिनजना भाइहरू, सब राइडरहरू, यिनीहरू मलाई लिन आएको। अब एउटा चाहिँ कमान्डो बनायो कि टार्जन बनायो थाहा छैन, भिडभिडमा हिँडिरहेछ। अहिले चाहिँ हाम्रो खाना खाने बेला भयो, लगभग खाना चाहिँ खाइसक्यौँ, बल्ल भिडियो आउँदैछ। यता हन्तकाले चाहिँ बजाउँदैछ। ऐसेलु फलिरहेको रहेछ है। अनि कतिजनालाई ऐसेलु भने थाहा छैन कि होइन, कतिजनालाई थाहा होला। ऐसेलु भने चाहिँ यो हो है, यसरी फल्या हुन्छ, खान मिल्छ। गाउँघरतिर यसको रक्सीहरू पनि बनाउँछ। मैले त खाएको छैन, यसको रक्सी कस्तो हुन्छ टेस्ट पनि गरेको छैन। यहाँनिर अलि धेरै फल्याएको छ ऐसेलु। अब यो चाहिँ यसको ल्याब टेस्ट म आज गर्छु, ल्याब टेस्ट म आज हान्छु। यसको टक्क लाएर एउटा टपक्क टिप्ने है, यस्तो छ यो ऐसेलु हो गरेर ल्याब टेस्ट गर्नुपर्छ। थाहा नहुनेले हेर्नु होला, यो चाहिँ ऐसेलु हो, काँडा हुन्छ फेरि यसको बोटमा। कुलेखानी त्यस्तो विधि लेक त होइन है, तर यहाँ म जहिले पनि आउँदाखेरि मलाई जङ्गलमा यसो छिर्यो भने जुकाले टोकिहाल्छ क्या। फोन फेरि मेरो यति मिठो छ कि जस्तो लाग्यो क्या, टाढैबाट थाहा पाउने। हेर्नु त, जुकाले खाइसक्यो मलाई। यहाँ खायो, यता दुइटाले खाइरहेछ। यहाँ धेरै बेर बस्नु हुँदैन, मार्छ जुकाले फेरि। यो जुकालाई फेरि ट्याप्प टिपेर फ्याल्नु पनि हुँदैन क्या, कस्तो चिलाउँछ। त्यही भएर म चाहिँ भागेँ। भागेर उता ऐसेलु खाँदैछ अझै पनि। ओइ केटा भाग छिटो, टिपेर फाल्यौ तिमीले, चिलाउँछ के।
मेरो त टालेर फुल्ली पनि सक्यो, अब गएर नुन हालिदिन्छु। नुन हालिदिएको छटपटिएर एउटा यहाँ झरिसक्यो, यहाँ छ अझै, यो पनि झऱ्यो, यता झर्दैछ। केटाहरूले गडौला खोज्दैछ, जुका त खाँदैन कि माछाले यार। मेरो त यस्तो रगत रगत बनाइदियो।
भन्दा कसरी हाल्छ यसमा?
के चिज
यसमा क्या हेर्नु त, यो
भाइलाई पनि टोकेछ है, त्यहाँ देखाइदियो तिम्रो। उसको पनि त्यहाँ टोक्दैछ। ए तिम्रो पनि खाइदियो, सबले थुतेर फाल्यो क्या, त्यही भएर म त नुन हालिदिएको
मलाई चाहिँ परेन।
हुँदैन त, आफै निक्लेको।
हजुर यहाँ हेर्नु न, यो कसरी लाउँछ?
हो ढाडेर। असला खेल्नको लागि यहाँ गडौला हाल्दै हो सानो बल्छीमा। थ्याट तिमीले त बिजोग बनायो त्यो गडौलाको त यार, आन्द्रा भुँडी सब निकालेर
होइन, त्यसको अन्डा हो त्यो।
पाउने गडौला हाल्यौ त्यसो भए।
ल
रेडी भयो?
ए भइहाल्यो।
ल ल ल, अब म पार्छु।
उतो ढुङ्गामा हाल्नु।
यहाँनिर चाहिँ असला छ त्यहाँ सानो, त्यो असलालाई तान्नलाई
फ्लड चाहिँ ठुलो भयो क्या यो।
यो हालिरह बल्छी। यत्रो ठुलो फ्लटले त कहाँ मिल्छ त। यहाँ तलै माछा आउँदैछ है खाना। ठुलो माउले खान कहाँ बच्चाले खाइरह। जाँदैछ जाँदैछ, अब निस्किन्छ माछा। राति अब हामीले माछा मारेर त फर्क्यौँ होइन, रातिमा अब भिडियो गर्ने कुरा पनि भएन, अँध्यारो थियो, खासै माछा पनि परेको थिएन। अहिले चाहिँ ल्याएर यहाँ राखिरहेको छु माछा चाहिँ, यति पऱ्यो हाम्रो। यही हो, यो सेकेन्डमा परेको, यो फर्स्टमा परेको, अनि यो लास्टतिर परेको, कुन कुन परेको नि, यति नै हो अहिले परेको माछा चाहिँ हाम्रो। यो छ अलिकति ठुलो साइजको भनेको, झलीको यति यति पुग्यो। अरे अब आजलाई भ्लग यति नै। अरू कोही नयाँ हुनुहुन्छ च्यानलमा भने यसो सब्सक्राइब गरिदिनु होला, पछि पछि भिडियो अझै आउँदै गर्छ, भिडियोलाई हेरेर साथ दिनु होला। त्यही नै हो। कुलेखानी अब फेरि अर्कोचोटि कहिले आइन्छ थाहा छैन, होप छिटै आइन्छ होला। अब फिसिङको सिजन, टाढा टाढो जाने सिजनहरू नभएपछि नजिकै ठाउँतिर आउने हो, त्यो हिसाबले कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। त्यही नै हो। हस्, thank you,